कर्णाली नदी तथा नदीको बगरमा आश्रित बर्दियाका लोपोन्मुख सोनाहा जातिमा मानिसले वैकल्पिक पेसा सुरु गर्न थालेका छन्। सामुदायिक वन र बर्दिया राष्ट्रिय निकुञ्जले नदीमा बालुवा चाल्न रोक लगाएपछि उनीहरू वैकल्पिक पेसा अँगाल्न थालेका हुन्। परम्परागत पेसाबाट जीविका चलाउन गाह्रो भएपछि उनीहरू सामूहिक बङ्गुर पालन, कुखुरा पालन, माछा पालन, किराना पसल लगायतका व्यवसायतर्फ आकर्षित भएका छन्। केहीले सामूहिक रूपमा होमस्टे समेत सञ्चालनमा ल्याएका छन्।
सोनाहा जातिमा चाहिँ अब यो पुँजी को पनि अभाव भएको कारणले गर्दाखेरि अरू चाहिँ पुँजीवादी समुदाय भनौँ अथवा कम्पनीहरूसँग चाहिँ हामीले त्यो प्रतिस्पर्धात्मक रूपमा चाहिँ गर्न सकेका छैनौँ। तर पनि अब परिवारको चाहिँ जीविकोपार्जनको लागि सानोतिनो अथवा गुजाराको लागि हामीले केही चाहिँ यो बनाएर चाहिँ बेचिरहेका छौँ अथवा चलिरहेको छ। र सँगसँगै चाहिँ अहिले अब पुर्खौली पेसामै आश्रित चाहिँ हुन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अरू हाम्रो सोनाहा समुदायका व्यक्तिहरू पनि जस्तै बाख्रा पालन, बङ्गुर पालनहरूमा अरू सामान्य त्यो सँगसँगै पुर्खौली पेसा सँगसँगै चाहिँ अन्य वैकल्पिक पेसाहरूमा चाहिँ उहाँहरूले चाहिँ अहिले लागिराख्नु भएको छ।
बालुवा चालेर सुन खोज्ने, माछा मार्ने र डुङ्गा चलाउने सोनाहा जातिको परम्परागत पेसा हो। खेती गर्ने जग्गाको नाममा कर्णाली नदीको बगर मात्र भएको र त्यही बगरमा सुन फलाउने सोनाहाहरूलाई सामुदायिक वन तथा बर्दिया राष्ट्रिय निकुञ्जले आफ्नो क्षेत्रभित्रका नदीहरूमा सुन चाल्न रोक लगाएपछि उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा बसोबास गर्ने सोनाहा जातिलाई उनीहरूको मुख्य पेसा नदीमा माछा मार्ने र सुन चाल्ने पेसा गर्न नपाउँदा जीवनयापन गर्न समस्या परेको छ।
हामी चाहिँ अब कर्णाली र गेरुवामा बस्ने सोनाहा जाति, हाम्रो पेसा चाहिँ एकदम सङ्कटमा छ। यो सुन चाल्ने र माछा मार्ने हाम्रो पुर्खौली पेसा हो। यसको लागि हामीले एकदम यो राज्यबाट नै हामीलाई निकुञ्जले नै एकदम पीडित, हाम्रो यो पेसा नै सङ्कटमा परिरहेको छ हामीले, किन हाम्रो जग्गा जमिन पनि छैन। हामी सब हाम्रो पुर्खादेखि नै माछा मार्ने र सुन चाल्ने पेसा हो हाम्रो यो। निकुञ्जले हामीलाई चाहिँ एकदम सङ्कट नै पारिरहेछ। गेरुवामा चाहिँ हाम्रो बफर जोन एरियामा चाहिँ हामीलाई निकुञ्जभित्र नै छुन दिइरहेको छैन अहिलेसम्म माछा मार्ने र सुन चाल्न।
निकुञ्जले विस्थापित गरेपछि उनीहरूलाई घाँस, बाँस र कपासको समस्यासँगै राज्यले समेत सम्बोधन नगर्दा शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा पनि समस्या देखिएको छ। नदी बगरलाई कर्मथलो बनाएका सोनाहा जातिले अल्पसंख्यक सीमान्तकृत आदिवासी जनजातिको रूपमा सूचीकृत गर्न माग गर्दै आएका छन्। तर राज्यले अहिलेसम्म कुनै पनि जातीय समूहमा सूचीकरण गरेको छैन। यसले आफूहरूलाई राज्यको सेवा सुविधा लिन र नयाँ तरिकाले जीवन अगाडि बढाउन समेत समस्या भएको उनीहरूको गुनासो छ।
पुस्तौँ पुस्तादेखि नै यही भूमिमा हामी बढ्यौँ, हुर्क्यौँ। हाम्रो पुर्खाहरू पनि यही भूमिमा बढे, हुर्के, तर पनि त्यही जातिलाई आज जातीयको डाटामा, जातीय सूचीको डाटामा हामीलाई छुट्याएको छ। हामी सर्वोच्चसम्म पनि मुद्दा लड्यौँ र सर्वोच्चले 72 सालमा परमादेश जारी गरेको छ। यो छुट्टै सोनाहा जाति हो, यसलाई चाहिँ लिनुपर्छ सूचीमा भनेर परमादेश गरेको छ। के कारण हो, अब हाम्रो चाहिँ पहुँच नपुग्या हो कि हाम्रो क्याबिनेटमा सदनसम्म पुगाइदिने हाम्रो फाइल कोही मान्छे भेटिएन कि अब हाम्रो एजेन्डामा त्यहाँ चाहिँ बहस हुनुपर्ने, त्यो चाहिँ कार्यान्वयन गर्नुपर्ने मन्त्री परिषदले त्यो नगरिदिएको कारणले आजसम्म पनि परमादेश भइसकेर पनि हामी चाहिँ कुनै पहिचान पाइरहेका छैनौँ र कुनै अधिकार पाइरहेका छैनौँ।
सोनाहा जातिको कैलाली, कञ्चनपुर र बर्दिया जिल्लामा बसोबास रहेको छ। तीनैवटा जिल्लामा गरी करिब 1200 को हाराहारीमा उनीहरू रहेका छन्। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा करिब 729 को संख्यामा सोनाहाको बसोबास रहेको छ। सर्वोच्च अदालतले 2072 मङ्सिर 16 गते सोनाहा जातिलाई लोपोन्मुख आदिवासी जनजातिको रूपमा सूचीकृत गरी अन्य जाति सरह नै सामाजिक सुरक्षा प्रदान गर्न सरकारको नाउँमा आदेश जारी गरेको थियो। सर्वोच्च अदालतको फैसला सुनवाई भएको 9 वर्ष पुग्न लाग्दा समेत यसको कार्यान्वयन अझै अघि बढ्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।